Hello guys, welcome back to my YouTube channel हैन। आज चाहिँ म तपाईहरुको सामु विशेष खालको भिडियो लिएर चाहिँ म एमजीआर उपस्थित भइसकेको छु। आजको भिडियो मोबाइलबाट कसरी मोटो भ्लग गर्न सकिन्छ र त्यसको लागि चाहिने सामग्री के के हुन् त म तपाईहरुलाई फुल डिटेलको साथ म यस भिडियो मार्फत तपाईहरुलाई देखाउने छु। सो अहिले मैले केटिएमबाट चिन माउन्ट र मोबाइल होल्डर चाहिँ माग गरेको छु, जहाँ 2 या 3 बजे भित्रमा आइपुग्नेछ हैन दिउँसोको। सो सामानहरू आइसकेपछि चाहिँ म लिन जान्छु र हेलमेटमा चाहिँ सेट गरेर मैले चाहिँ सानो डेमो पनि देखाउने छु। सो गाइज हेर्दै गर्नुहोला हैन। सो फाइनली गाइज सामान चाहिँ आइसकेको छ अरे हैन। सामान लिन जाँदैछु। यहाँ चाहिँ बाइक धुँदैछ, धुन भ्याएपछि म त्यता गएर सामान ल्याएपछि सबै सेट गरेर म हल्का डेमो देखाइदिन्छु है। सो फाइनली गाइज सामान चाहिँ आइसक्यो हैन। सामान यही हो। सबलाई चाहिँ अब चट्ट खोलेर यहाँ चाहिँ सेट गर्नुपर्छ। ल म चाहिँ यो सामान खोल्न चाहन्छु, कसरी खोल्ने होला? ओए त्यत्तिकै कसलाई देखाउनु पऱ्यो। फोन नम्बर नि चट्ट अब म चाहिँ दिएँ खोलेँ। सो सामान चाहिँ यो गाइज छैन, तर होल्डरै छैन यार।
खत्म, bye bye, tata, good bye, गया।
छे। सो हेलो गाइज हैन, मैले चाहिँ त्यो चिन माउन्ट र मोबाइल होल्डर ल्याइसकेपछि हेलमेटमा सेट गरेर मैले छोटो भिडियो बनाउने सोच गरेको थिएँ हैन। तर सोच कस्तो थियो तर काम चाहिँ अर्कै भइदियो हैन। जहाँ चाहिँ मैले अनलाइनबाट चाहिँ त्यो सामानहरू चाहिँ माग गरेको थिएँ। मैले तपाईँहरूलाई चाहिँ स्क्रिनमा छोटो भिडियो चाहिँ देखाउने छु, छोटो क्लिप हालिदिनेछु, त्यो हेरिदिनु होला। किनभने अब त्यहाँ भएको सबै सामानहरू आउँछ भनेरै माग गरेको थिएँ हैन। तर आउँदा चाहिँ अरू सामानहरू चाहिँ आए तर मोबाइल होल्डर चाहिँ आउन सकेन हैन। उहाँहरूकै प्रब्लम हो कि अब मैले माग गरेको समस्या हो त्यो थाहा भएन हैन। अब त्यसपछि कुरा गर्दै जाँदा चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो, मैले चाहिँ एउटा फोटो खिचेर चाहिँ त्यहाँ हालिदिएको थिएँ, यस्तो सामानहरू पाउँछ पाउँदैन भनेर चाहिँ मैले सोधेको थिएँ। त्यो उहाँहरूले चाहिँ पाउँछ तर हेलमेट बाहेक चाहिँ सबै सामानहरू पाउँछ भन्नुभएको थियो। हुन्छ त्यही भएर मैले पनि हुन्छ अब पठाइदिनुहोस् भनेर मैले माग गरेँ। तर आउँदा चाहिँ अब सबै सामानहरू चाहिँ आएन हैन। त्यसपछि मैले उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले भन्नुभयो कि अब तपाईँले नै त्यहाँ त्यो फोटो खिचेर पठाइदिनु भएको थियो, त्यही भएर हामीले त्यही पठाइदिएको भन्नुभयो हैन। तर मैले त जस्ट त्यहाँ भएको सामानहरू पाउँछ कि पाउँदैन भनेर पो त्यो फोटोहरू पठाइदिएको थिएँ हैन। तर त्यसो भए उहाँहरूले अब मैले जुन फोटो पठाइदिनुहुन्छ त्यही सामानहरू पठाइदिनुहुन्छ त। अर्को कुरा के रह्यो भन्दा चाहिँ मैले फेरि फोन गरेर अघि सोधेँ हैन, त्यो मोबाइल होल्डर पाउँछ कि त्यहाँ त्यो कम्पनीमा पाउँछ पाउँदैन भनेर सोद्धा चाहिँ यहाँ छैन भन्नुभयो हैन। ठिक छ छैन, मैले माग्ने गर्दिनँ कि, किनभने अब उहाँहरूले त अब फेरि त्यो आफ्नो अनलाइनमा चाहिँ हैन फोटोहरू राखेको छ हैन, त्यहाँ यस्तो यस्तो पाउँछ भनेर। त्यो चाहिँ मैले पछि सोद्धा चाहिँ पाउँछ पाउँदैन मोबाइल होल्डर भन्दा चाहिँ छैन यहाँ पाउँदैन भन्नुभएको थियो कि हैन। त्यो पाउँदैन भने किन राख्ने त्यहाँ फोटोमा हैन, किन मान्छेलाई झुक्क्याउने क्या हैन। त्यस्तो ठग्ने काम चाहिँ नगरौँ हैन। जस्ट मैले चाहिँ यो सजेसन मात्र दिएको हैन। हुन्छ सबैको मान्छे आफ्नै काम हुन्छ हैन, पैसा कमाउनु पर्छ सबैलाई हैन। तर कमाउने तरिका हुन्छ कि मान्छेले ठग्नु या नठग्नु, राम्रो काम गरेर नराम्रो काम गरेर चाहिँ पैसा कमाउन सकिन्छ। तर त्यस्तो नराम्रो काम गरेर चाहिँ कहिले पनि त्यस्तो काम नगर्नु होला भन्ने मेरो आग्रह गर्न चाहन्छु। सो गाइज मैले सुरुवातमा भनेको थिएँ हैन, त्यो सबै सामानहरू ल्याए चाहिँ सेट गरेर मैले छोटो भिडियो बनाउनु छु भनेको थिएँ। त्यो भिडियो चाहिँ मैले बनाउन सकेन हैन। तर पनि मैले अर्को भागमा त्यो मोबाइल होल्डर जहाँबाट खोजेर भए नि मैले त्यो हेलमेटमा सेट गरेर भिडियो चाहिँ बनाउने छु। सो आजको भिडियो यति नै थियो। मन परे लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.